2024 तपाईँ पनि एउटा युट्युब च्यानल चलाइरहनु भएको छ वा नयाँ च्यानल सुरु गर्ने सोच बनाइरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म युट्युब सम्बन्धी केही बेसिक तर महत्त्वपूर्ण जानकारी दिनेछु। लाइक युट्युब च्यानल मोनिटाइज गर्न कति सब्सक्राइबर चाहिन्छ, वाच टाइम कति चाहिन्छ, कति समयभित्र सब्सक्राइबर पुरा गर्नुपर्छ, यदि युट्युबले तोकेको क्राइटेरियाभित्र 1000 सब्सक्राइबर र 4000 घन्टा पुर्याउन नसक्दा के हुन्छ, च्यानलमा कस्तो असर पर्छ, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा कपिराइट के हो, यसबाट कसरी बच्ने, कम्युनिटी गाइडलाइन्स भनेको के हो, कपिराइट स्ट्राइक के हो, यसबाट कसरी बच्ने जस्ता एउटा नयाँ युट्युबरको मनमा उठ्ने यी सारा सवालहरूको जवाफ दिनेछु। तपाईले यति थाहा पाएर युट्युब च्यानल सुरु गर्नुभयो कि युट्युब मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिन्छ। यति मात्र थाहा पाएर इनफ हुँदैन, अन्य धेरै कुरा थाहा हुनुपर्छ, जस्तो copyright, copyright strike, community guidelines आदि आदि। मैले अघि नै भनिसकेँ, अगाडि हामी डिस्कस गर्दै जाउँला। आजको यो भिडियोमा हामी सबैभन्दा पहिला जान्नेछौँ कपिराइटको बारेमा। सबैभन्दा सुरुमा जानौँ कपिराइट भनेको के हो। नेपालीमा यसको अर्थ हुन्छ सर्वाधिकार। कुनै पनि वस्तुभित्र कसैको अधिकार हुनुलाई नै सर्वाधिकार भनिन्छ। उदाहरणका लागि कुनै सामान तपाईँको हो भने त्यो तपाईँको हो, अरू कसैलाई मेरो हो भन्न त दिनुहुन्न होला नि। मानौ तपाईँको मोबाइल तपाईँले किन्नुभयो, किनिसकेपछि त्यो तपाईँको हो, यसमा अधिकार तपाईँको हुन्छ। अब त्यो मोबाइल कसैले चोर्यो भने त्यो मोबाइल चोरको हुँदैन, तपाईँकै हुन्छ। यसको मतलब चोरको त्यति बेलासम्म हुन्छ जति बेलासम्म यसलाई पक्रिनुहुन्न वा भनौँ मोबाइल पत्ता लाग्दैन। पत्ता लागेपछि त तपाईँले फिर्ता लिनु नै हुन्छ। त्यस्तै युट्युबमा पनि तपाईँले कसैको भिडियो, फोटो, अडियो आदि आफ्नो भिडियोमा युज गर्नुभयो भने जसको क्रिएसन हो अथवा जो ओनर हो उसले थाहा पाएपछि कपिराइट दिन सक्छ। युट्युबमा मेनली तीन प्रकारको कपिराइट रुल्स हुन्छ। पहिलो नम्बरमा कपिराइट क्लेम, दोस्रो नम्बरमा कपिराइट स्ट्राइक, तेस्रो नम्बरमा मोनिटाइजेसन सेयरिङ। अन्य धेरै रुल्सहरू थाहा पाउन जरुरी छ कपिराइटको बारेमा। बेसिकल्ली सुरुमा यति थाहा पाउनुभयो भने हुन्छ। यी तीनवटै कपिराइटको बारेमा म डिटेल्समा भन्नेछु। यहाँसम्म भिडियो हेरिसक्नुभयो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने भिडियोको नोटिफिकेसन तपाईँलाई पनि आओस् अनि नोटिफिकेसनबाट तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। सो अब सबैभन्दा सुरुमा कुरा गरौँ कपिराइट क्लेमको बारेमा। तपाईँलाई इन्टरनेटमा अथवा कुनै पनि भिडियो प्लेटफर्ममा हेर्दै जाँदा कुनै भिडियो अथवा क्लिप मन पर्यो अनि त्यसलाई उठाएर आफ्नो भिडियो बनाएर युट्युबमा अपलोड गरिदिनु भयो। यस्तो अवस्थामा जब भिडियोको ओनरले त्यो थाहा पाउँछ कपिराइट क्लेम दिन सक्छ। प्रायःजसो धेरै अवस्थामा भिडियो अपलोड गर्दाखेरि नै कपिराइट क्लेम आउन सक्छ। मैले भिडियो बनाउँदा दुई तीनवटा भिडियोमा यस्तो समस्या आएको थियो। पिक्सेल, पिक्साबे जस्ता साइटहरू जहाँबाट हामीले भिडियो बनाउनको लागि निशुल्क फुटेजहरू पाउँछौँ, इमेजहरू लिन्छौँ, पिएनजीहरू लिन्छौँ, त्यस्तो अवस्थामा पनि कपिराइट आउन सक्छ। सबैमा नआउन पनि सक्छ। एटलिस्ट फुटेज युज गर्नुभन्दा पहिला लाइसेन्स अनिवार्य चेक गर्नुपर्छ। फुटेज मात्र नभएर इमेज, पिएनजी, भेक्टर जस्ता ग्राफिक्सहरू पनि तपाईँले आफ्नो भिडियोमा युज गर्नुहुन्छ भने सबैभन्दा सुरुमा लाइसेन्स चेक गर्नुहोला। सो यति भनेपछि तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यति थाहा पाएपछि त भइगयो नि भनेर भिडियो स्किप गर्न खोज्नु हुँदैछ भने एकछिन पर्खनुहोस्। अब यो पनि जान्न जरुरी छ कि यदि च्यानलमा कपिराइट क्लेम आयो भने के हुन्छ। सबैभन्दा सुरुमा भनिदिउँ, कपिराइट क्लेम आउने भिडियोमा हो, च्यानलमा होइन। कपिराइट क्लेम आउँदा च्यानललाई तत्काल कुनै पनि असर पर्दैन। भ्युज, सब्सक्राइबर, वाच टाइममा कुनै पनि प्रकारको असर गर्दैन। बट इन फ्युचर तपाईँको च्यानल मोनिटाइजेसन रिभ्यूमा पठाउँदा भने प्रब्लम आउन सक्छ, आउँछ नै। रियुज कन्टेन्ट आउन सक्छ, वाच टाइम डिक्रिज हुन सक्छ। फाइनल्ली यस्तो कारणले मोनिटाइज रिजेक्ट पनि हुन सक्छ। अनि अर्को कुरा, अरू अरू भिडियोबाट तपाईँले वाच टाइम पुरा गरेर आफ्नो च्यानल मोनिटाइज गर्नुभयो भने पनि त्यो भिडियो तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न अथवा त्यो भिडियोबाट हुने अर्निङ तपाईँको हुँदैन। कपिराइट क्लेमले प्रेजेन्टमा भने कुनै असर गर्दैन, धेरै डराउनु पर्दैन। यति भन्छु, बचेर काम गर्नु, नत्र वर्षको मेहनत पानीमा झम हुन्छ। अब लागौँ कपिराइट स्ट्राइकतिर। कपिराइट स्ट्राइक भिडियोको लागि मात्र नभएर च्यानलकै लागि खतराको सङ्केत हो।
90 डेजभित्र तपाईँको च्यानलमा 3वटा स्ट्राइक आयो भने यो सोच्नु कि अब सकियो, अहिलेसम्मको मेहनत पानीमा गयो, तपाईँको च्यानल सस्पेन्डदेखि लिएर डिलिटसम्म हुनसक्छ। स्ट्राइक कसरी आउँछ त यो पनि जानिहालौँ। तपाईँले कुनै पनि प्लेटफर्मबाट भिडियो उठाएर आफ्नो भिडियोमा युज गर्नुभयो भने विदाउट your creation, मतलब त्यो भिडियोमा तपाईँको कुनै पनि क्रिएटिभिटी नै छैन, त्यस्तो अवस्थामा कपिराइट स्ट्राइक आउन सक्छ। स्पेसल्ली कपिराइट स्ट्राइक युट्युबले नभएर ओनरले दिने गर्छन्। यसबाट बच्नको लागि ओनरलाई क्रेडिट दिन सकिन्छ, तर यो ग्यारेन्टी हुँदैन कि कपिराइट स्ट्राइक आउँदैन। सबैभन्दा उत्तम उपाय अरूको फुटेज वा भिडियो युज नगर्नु नै हो। सुरु सुरुमा बचेर काम गर्नुपर्छ। जान्दै बुझ्दै गएपछि धेरै कुरा थाहा पाएपछि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। जान्दै बुझ्दै गएपछि धेरै कुरा थाहा हुन्छ नै। कपिराइट स्ट्राइक यसबाट पनि धेरै डराउनु पर्दैन। मेरो अर्को च्यानलमा पनि 3-4वटा स्ट्राइक आइसकेको छ, बट अहिलेसम्म 90 डेभित्रमा आएको छैन। यदि मेरो च्यानलमा अथवा कसैको पनि च्यानलमा 90 डेजभित्र 3वटा स्ट्राइक कपिराइट स्ट्राइक आयो भने त्यो च्यानल डिलिट, सस्पेन्ड अथवा जे पनि हुनसक्छ। बाँकी अर्को भिडियोमा कुरा गरौँला।